हेलो एभ्रिवान, welcome छ मेरो मिनी भ्लगमा। हामी चाहिँ सपरिवार आज घुम्न आएका छौँ, याम्फू परिवारहरू। अनि यहाँ टिकट काट्ने ठाउँमा सबैजना बसिरहेको छौँ। कतिजना छौँ भनेर गनगान हुँदैछ नि त। अनि त्यसपछि फाइनली भाउजू र म चाहिँ एउटा पोस्टको लागि नै यो यसो भिडियो बनाउँदैछु क्या। म चाहिँ युट्युब भ्लगर पनि है साथीहरू। मेरो च्यानलको नाम छ याम्फुनी च्यानल। सबैजनाले सब्सक्राइब गर्नुहोला। त्यहाँ पनि भ्लगहरू हालिरहेको छु म होइन, बोलेको यताउति। अनि मिनी भ्लग पनि बनाउँछु बिचबिचमा। अनि त्यसपछि हामी चाहिँ ओसो पार्कमा छौँ। ओसो पार्कको चाहिँ मैले खासै हालिनँ ल, किनकि धेरै हालेको छु नि त, त्यही भएर। मेन चाहिँ हामी श्रम संस्कृति पार्कको लागि चाहिँ आएको हो, म पनि अनि हाम्रो फ्यामिलीहरू पनि आउनुभएको। अनि हामी चाहिँ त्यहाँ छिर्नको लागि रेडी हुँदैछौँ र टिकटहरू पनि काटकुट पारेर छिर्दैछौँ। अनि तिर्खा लाग्यो अरे, अनि सबैजना पानी पनि खायौँ अलिअलि होइन, धरानको पानी भन्दै चिसो भन्दै खानु हुँदैछ। अनि त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ हामी भित्र पसिसकेको छौँ। हाम्रो परिवारहरू फोटोहरू खिच्नु हुँदैछ। हामी जाँदा चाहिँ थोरै हुनुहुन्थ्यो कि मान्छेहरू, हामी गएपछि एकछिनपछि त यत्रो भिड क्या, पुरा टाढा टाढाको मान्छेहरू आउनुभएको रहेछ। अब यसो टुर ल्याउनु भएको होला, स्कुलहरूबाट आउनुहुने रहेछ होइन। अनि त्यसपछि चाहिँ यो चाहिँ नयाँ नयाँहरू, यो पहिले म जाँदाखेरि चाहिँ यो अलिकति रङहरू लगाएको थिएन, अहिले चाहिँ रङहरू लगाएर कस्तो राम्रो भएछ क्या। लगभग म एक वर्ष भइसक्यो यो ठाउँमा नगएको, सबै राम्रो भएको रहेछ। त्योभन्दा चाहिँ यो चाहिँ क्या, यो चाहिँ बनाउँदै थियो, मैले यो चाहिँ देखेको थिइनँ, अनि फर्स्ट टाइम हो आजै गएको होइन। अनि फ्ल्यागहरू देख्नुहुन्छ कस्तो राम्रो, आफ्नो देशको शानहरू होइन। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ कस्तो बुढो बुढो हजुरबाहरू पनि आउनुभएको क्या हेर्नको लागि, जस्तै यतिको चाहिँ गरिदिनु भएको छ हाम्रो मेयर साहबले। अनि त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तोपहरू पनि एड गर्नुभएको रहेछ होइन, यही ठाउँ पनि एड गर्नुभएको रहेछ, यो बनाउनु भएको रहेछ सबै। कस्तो राम्रो थियो क्या, फ्यामिलीहरू आउने होइन, कोही आउनुहुन्छ भने भिजिट गर्नको लागि आउनु सक्नुहुन्छ। टाढा टाढाबाट त धेरै नै आइराख्नु भएको छ। धरान नजिकै हुन्छ भने कतिपय त भिजिट गर्नु पनि नभएको हुनसक्छ नि त, म जस्तै होइन। त्यसपछि हामी चाहिँ त्यहाँ बस्यौँ ओऱ्यौँ, हिँड्यौँ। अनि त्यसपछि नानीहरूलाई पनि भोक लाग्यो अरे, अनि हामीलाई पनि अलिअलि भोक लाग्यो। अनि यसो खाना पस्यौँ, भेनाजु पनि आउनु हुँदैछ। अनि त्यसपछि को कोले के के आफ्नो आफ्नो चोइसको खायौँ ओऱ्यौँ होइन। अनि त्यसपछि लाग्यौँ हामी चाहिँ गाडीतर्फ। अनि नानी बाबुहरू चाहिँ आइसक्रिम बाटोमा देखेपछि मागिहाल्छन्, थाहा होला केटाकेटी उनीहरूलाई त। अनि आइसक्रिम पनि अनि खाँदैछन्। त्यसपछि यो बसबाटै आउनुभएको थियो क्या झापाकोहरू सबैजना, मेरो फ्यामिलीहरू, माइतीहरू। अनि त्यसपछि मलाई पनि एड गर्नुभएको थियो नि त। अनि म चाहिँ यहीँ भएर अनि त्यसपछि अब चाहिँ हामी लागेको सिद्धियो होइन, घुमघाम गऱ्यौँ, फ्यामिली पनि भेटघाट गऱ्यौँ, जस रमाइलो नै भएको थियो हाम्रो चाहिँ यो।